आज बिहान नेपाल एयरलाइन्सको वाइड बडी जहाज जब मलेसियाको क्वालालम्पुरबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्यो, त्यसपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक प्रकारको सन्नाटा छायो। यो खबरले सत्ता लिप्सामा लिप्त रहेका शासकहरूलाई छुँदैन, तर आम नेपालीको एक नियति हो। जाँदा धेरै खुसी बोकेर आफ्नो सन्तानको, आफ्नो परिवारको खुसी ल्याउनको लागि परदेश बसेका दाजुभाइहरू आज एकैपटक यसरी बाकसमा घर फर्किएका छन्। 18वटा शव आज मलेसियाको क्वालालम्पुरबाट एकैपटक वाइड बडी जहाजमा राखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको छ र त्यहाँबाट आफन्तहरूको जिम्मा लगाइएको छ। ठुलो सपना बोकेर विदेशका दाजुभाइको विभिन्न कारणले वैदेशिक रोजगारीमा रहँदा निधन भएको थियो र उहाँहरूको शव नेपाल ल्याउन सकिएको थिएन। ती शवहरू आज वाइट बडी जहाजमा ल्याएर आफन्तको जिम्मा लगाइएको छ। अत्यन्तै दुःखद खबर। यो खबरले शासकहरूलाई छुँदैन, यहाँका नेताहरूलाई छुँदैन, यहाँका नीति निर्माताहरूलाई छुँदैन, तर करिब 45 लाख युवा जो विदेशमा छन् उनीहरूका आफन्त जो नेपालमा उनीहरूलाई कुरेर बसिरहेका छन्, पक्कै पनि एक झसङ्ग बनाउने खबर हो यो। एकैपटक 18वटा शव आज नेपाल आएका छन्। त्यसमध्ये एकजनाको अस्तु समेत नेपाल ल्याइएको छ। अत्यन्तै दुःखद खबर। यो नियति फेरि कसैलाई पनि नपरोस्।